डेलीको डेली धरानबाट धाएर त्यहाँ बस्नु अरे। अब उनीहरूलाई गएर सघाउनु पर्ने, अब आफन्त भन्ने बित्तिकै त्यही त हो नि। बहिनी चाहिँ बियर खाने मुख चाहिँ खुला गर्दै।
हामीसँग नक्कल पार्ने नचल।
जाबो मुलाको भाउ के विधि बढेको त्यसको बारे। चाहिँ पुलाउको चामल ल्याइन, मैले नर्मल चामलै युज गरेको हो। भरे भेना छेरी गयो भने त नि फेरि कहाँ खुट्टा ढोक्छ, ढोक्दैन होइन र?
बहिनीहरू
ए हो भयो त्यहाँ दिदी, लौ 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 दिदी मलाई यसले खुट्टा कति चाँडो निकालेको। हेलो सबैजना नमस्ते, welcome back to my new video. It's me Hangma निङलेको। I hope तपाईँहरू सन्चै हुन्छ होला, म पनि एकदम सन्चै छु। हामी चाहिँ सबैतिर आफ्नो कजनहरूकोतिर टिका लगाइसकेपछि चाहिँ लास्टमा हाम्रो सबैजना हाम्रोमा पार्टी गर्छौँ अन्तिम दिनमा। अब दिदी भेनाहरू नानीहरू सबैजना आउँदैछ, खानेकुराहरू बनाउनतिर तर्फ लाग्छु। सबैभन्दा फर्स्टमा चाहिँ अब बहिनीलाई पनि लिन जानेवाला छु, अब मलाई आएर हेल्प पनि गर्छ नि त। अस्ति टिकाको जुन भ्लग थियो मैले सोचेको पनि थिइनँ त्यस्तो भ्युज जान्छ भनेर। कमेन्टहरू त्यति राम्रो आउँछ र कति अब राम्रो कमेन्टमा नराम्रो कमेन्ट पनि अभियसली आउँछ नि। त्यो अलिकति नबुझ्नु भएको अलिक दिनपछि त्यसको रिप्लाई दिनेवाला छु, के कस्तो हो भनेर मजाले प्रष्ट बुझाइदिनेवाला छु। अब त्यो बेलामा अलिकति मुड पनि थिएन र मैले मजाले भन्नु त भने, तर कतिजनाले चाहिँ अब त्यस्तै अब लुगाको बारेमा त्यस्तो लुगाले गर्दाखेरि कमेन्ट आएको भनेर भन्नुभएको थियो। तपाईँहरूले जतिसम्म सोच्नुहुन्छ सोच्नु पाइयो। लुगामा त्यस्तो गाली गरेको हो कि अरू घरेसिया कुरामा गाली गरेको, त्यो कुरा चाहिँ म नेक्स्ट भिडियोमा भन्नेवाला छु है त। हल्का हल्का सपिङ पनि गर्नु छ। ओके ल let's go guys. त्यहाँ बोसो बोसो छानेर हाल्यो भने नि फेरि आउँदैन नि, अलिक राम्रो राम्रो हालिदिनु। त्यो ठुल्ठुलो पिस नबनाइ ठिक्कको पिस गर्नु। हजुर घरमा पिस नबनाउने, कसरी पिस बनाउनु, घरमा यहीँ काटिदिनु। बजारमा चाहिँ थोरै मात्रै भिडियो गरेँ, त्यसपछि डाइरेक्ट घर आएपछि भिडियो बनाएको है त। यो जाबो मुलाको भाउ के विधि बढेको त्यसको बारे। अहिले त कति महँगो। मलाई चाहिँ मुलाको यो फत्के ग्रेभी अचार लास्टै मनपर्छ क्या, ल्याएर बनाउनु पर्यो भनेको त छुइ नसक्नु हो बजारमा यसको भाउ मूल्य सुनेर। अनि यता चाहिँ सेकुवा बनाउनुको लागि मासु रेडी। मारो त्यसको भाउ जिन्दगीमा पहिलोचोटि पुलाउ बनाउँदैछु यार। त्यो रेडी भयो। मैले चाहिँ पुलाउको चामल ल्याइनँ, मैले नर्मल चामलै युज गरेको हो। पुलाउ त म जस्तै हुन्छ जस्तै छ यार। आज हाम्रो दसैँ लास्ट डे, तर भोलि पनि आउनेवाला छ हाम्रो पाहुना। बोतलमा हानिदिनु, जे पर्ला पर्ला, छोरी बियर छ।
कान्छी मम्मीलाई केमा बस्छ तिमी पनि बस न।
सालले बनाएको कस्तो छ यो स्पेसल तपाईँको लागि, तेल बिना है एयर फ्राईमा हालेर बनाइदिएको।
तेल बिना खानु राम्रो।
तर मैले पनि अघि चाहिँ चाख्नु चाहिँ चाखेँ। भरे भेना छेरी गयो भने त नि फेरि नेक्स्ट दसैँमा त आउँदैन त भेना त मेरो घर। आम्मामा, दामी भयो त्यहाँ। ल यो चाहिँ मेरो भेनाको लागि नछेरोस् भनेर, भोलि गाह्रो नहोस् भनेर दोकान जानुपर्छ नि त, मजाले अझै फ्राई गरिदिएको।
एक्स्ट्रा।
स्पेसल भेनाको लागि त अलग्गै।
स्पेसल यहाँ भेनाको लागि अलग्गै नै हो। ल मम्मी तपाईँ पनि लिने?
एउटा जोडा मात्रै
मम्मीले सुँगुरको मासु धेरै मन पराउँदैन,
तिमी पनि लिइहाल।
म त खाने भनेको माछा राँगा मात्रै।
तिमीहरू लिने हो
नानीहरू खान्छ भने खाऊ खाऊ न,
सुँगुरको मासु खाने? यहाँ एकै ठाउँ हालिदिन्छु ल।
यहीँ
खाऊ।
ल यहाँ ट्राई गर्छु म।
ल ल, तिमी पनि खाइहाल।
मम्मीले लक्ष्मी मम्मीलाई देऊ त यो।
ल
ल मेरो भेनालाई पुरै फ्राई गरेको चाहियो अरे त, पुरै सालले फ्राई गरिदिएको।
ल ल ल।
सुख पाउने भनेकै धेरै छोराछोरीबाट।
ठिकै छ, ठिकै छ, केही छैन।
अब 3 महिनामा जसले पाल्छ पाल्छ।
बटरफ्लाई लुगा लगाएर चिम्टी लगाएर घुमेको छ, घुमेको छ हाम्रो मम्मी।
सानो म है।
बटरफ्लाई
कहाँ राखेको?
फुल फुटे पछाडि फुलै फुल देखेको छ हौ।
के गर्नु मलाई राम्रो हेर त्यहाँ डढ्छु म साह्रै।
फुलबुटे सारी छ पक्का पानी।
होइन त कपालमा हेर्नु न फुलै फुल लगाएर।
राम्रै जिस्काइ बस्छ भेनालाई दिदीलाई के के भन्छ भन्छ।
साली छ र त जिस्काउँछ त नि। मम्मी टिका सुन्नु न,
सालीले पो दिनु त, हाम्रो त मन मनाइमा पो छ त।
आमालाई दिनु क्या, सालीले दिएर भेडालाई सालीले आशी दिन्छ त नि।
गरेर खानु राम्रोसँगले छिटाको ओरेको पुगोस्, त्यही त हो नि।
सुन्नु न।
बाहिर पनि गएर पनि अब हाम्रो पनि त त्यस्तै भयो।
हेर न फेरि मलाई छोडो लाग्छ। भेनालाई मात्रै विस गर्नु न क्या, मलाई छोडेको। टिका पनि बाङ्गो लगाइदियो क्या। मम्मीलाई बियर लागेछ। भेना यता हेर्नु त, भेनाको पनि टिका बाङ्गो छ।
तिम्रो
बाङ्गो चाहिँ छैन, होइन यो मजाको कुरा सुन्नु यो बाङ्गो चाहिँ छैन है।
होइन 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 होइन,
लु यो फटैलाई ठ्याप्पै उसलाई लाउने बानी अनि
सिधा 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 उसलाई मात्रै आएको मात्रै
भोलि पर्सि आमा आउँदा नि ठ्याप्पै लगाइदिएर
होइन सबैको टिका बाङ्गो छ। हाम्रो मम्मीलाई एक बोतल मात्रै खाएको, आमामा टिका
ल ल अब हुन्छ हुन्छ हुन्छ।
मलाई के के भन्छ भन्छ यो फटै छ ल।
मामा जमरा छर्दाखेरि त यस्तो गाह्रो भयो।
यिनीहरूले त ठ्याप्पै नै कत्रो भिजाएको भिजाउनु लाटीहरू जम्मै लगाइदिनु भन्दो रहेछ।
यो भेनालाई लु, यता दिदीलाई, लु यता लक्ष्मीलाई, लु यता चाहिँ उता दुईजनालाई है।
राम्रो हुन्छ के।
लु
हामीले पर पर हरियो पनि लगाएको छौँ नभएर
दक्षिणा अलिकति कम कम होला, अब नेक्स्ट टाइम बबाल हुन्छ ल।
हामी यस्तै के गर्नु,
खानु भएछ है, खाइसक्यो त कति खानु
कस्तो फेरि खानु पर्दैन त्यो।
खानु नि के को बेपत्ता।
अब के
सालीले खतरा पुलाउ बनाइरहेको छ भेनाको लागि। पापड चाहिँ बनाउनु ल्याएन। मलाई त चोर जस्तो देखेछ।
फोटो
बहिनी चाहिँ बियर खाने मुख चाहिँ खुला गर्दै अनि बियर खानु परेन।
पाइप ल्याइदिउ न हटाएर पाइप राम्रो देख्दो रहेछ त।
नछ न अनुहार चौरी पर्छ, अहिले मार्छु अहिले भेनालाई। ल दिदी र बहिनी भुत जस्तो भइरहेछ
बनाइदिएन लक्ष्मी, यस्तोमा बनाइदिएन, यस्तो यस्तो भइरहेछ, यस्तो माथि त्यो नाकको मुनि झरिरहेछ, यता हो ओठमा मुनि झरिरहेछ।
बनाइदियो। स्किन ड्राई भएर होला एकदमै हल्का कस्तो हुन्छ पोलिरहेको फिल भइरहेछ मलाई। दिदी र बहिनी त जम्मा भाटभटेनी लुट्नु, भाटभटेनी लुट्नु जम्मै।
दिदीको यस्तो यस्तोमा बनाइदिनु लक्ष्मी, यता उकिएको
कता हौ नाक थेप्चो भएर हो क्या यस्तो हो त्यसको चाहिँ
होइन, साइड साइडमा उकिएको उकिएको देखिरहेछ।
चोर जस्तो देखिरहेछ। छ्या देख्यो तिमीलाई नचाहिँदो कुरा नगर, नहाँसुमा गइछरो।
लक्ष्मीको छेउमा तिमीलाई कति गोरी देखिरहेछ हो।
अहिले चाहिँ म दिदी भेनाको घर आइरहेछु पुऱ्याउनुको लागि दिदी भेनालाई। अनि फेस मास्क लगाएर बसिरहेछु राम्रो हेर्नको लागि। नानीले लगाएको देखेर मलाई पनि लगाइदेऊ भनेको। मेरो चाहिँ नाक यस्तो खुम्चो भएर हेर न कस्तो छ्या, म त कस्तो घिनलाग्दो अनुहार देखेको त्यसको भए चाहिँ।
अब खै हेरौँ अन्त के लगाएको त्यो यस्तो, अनि क्या यो यस्तो कसले लगाइदिएको?
म नि त्यस्तै भूत जस्तै हुनु पर्यो।
कस्तो राम्रो देखिरहेछ।
छि त्यो छोड न, अब म लगाउँछु।
म त मरे, यस्तो त मैले त देखेको पनि
म अनुहार त टिटी टल्क्यो त नि घर त। ए कहाँ मन्दिर छ त? नगर्ने, मेरो मुख हरायो।
के लगायो भन्छ हौ यिनीहरू।
मेरो मुख कता हो यो?
एकछिन म मिलाइदिन्छु।
छ्या, चोर जस्तो।
के जस्तो देख्यो?
चोर।
अन्त कुन तको राम्रो मान्छे हो त? त चोरै त हो नि।
के भूत जस्तै।
यहाँ चाहिँ यहाँ नाकमा मिलाउँछु।
छोड्न
छ्या, यसको नाक त कस्तो फ्यात्त परेको देख्यो।
गाइस, यो के हो यस्तो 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 यस्तो?
अघि मलाई देखेर साँच्चीकै तर्सेको त।
अनि भूत जस्तै के हो?
यो कुन स्टाइलको सुरुवाल हो मम्मी?
डोरीवाला
कुन स्टाइलको सुरुवाल हो?
यो यस्तै स्टाइलको
बुढेसकालमा क्या त्यस्तो लगाएको? हेलो, गुड मर्निङ।
मैले पस्नु यो पस्न कि हेर त तिमीहरूको लगाएको छ।
आमा, टाउको कस्तो दुखिरहेको छ यार, निन्द्रा नपुगेर।
अहिलेसम्म सुधिरहनु तिमीहरूलाई लाज हुँदैन।
निन्द्रा पुगेको छैन, एकछिन सुत्छु म। टाउको दुखिरहेछ हौ मेरो बहिनी। यता आउनु दिदी, मेरो दिदी।
सामाले चाहिँ फेरि ए हाई
ल हेलो। हामी जहिले बाटोमा चाहिँ जहिले क्रस मात्रै हुने, कहिले अब बोल्नु भन्दा नि अब बाटोतिर अब आफ्नो आफ्नो बोल्नु भ्याइँदैन आज।
गाडीको बिचमा है हुलमुलमा बोल्नै भ्याउँदैन, अप्ठ्यारो, गाडीले हान्ला भन्ने डर।
त्यस्तो हुन्छ। लु दिदी यता बस्नु, यतापट्टि बस्नु।
आएर कतिमा आएको बहिनीको घर।
लु अब कफी खाऊँ ल, ब्ल्याक कफी खानुपर्छ।
ल
ए नाति नि यत्रो भइसकेछ त नि, म बुढी भइनँ त नि।
नातिनी बुढी भएछ।
अस्ति माथि मूल घरमा कि त्यो डिस्कस परेको त भिडियो हालिनँ कि मैले, अलिकति क्लिप हालेको थिएँ कि।
कोसँग परेको?
जहिले मेरो त पर्छ हौ।
म त जाँदिनँ आज त कहीँ हिँड्नु पनि
अन्त जानु अब म नेक्स्ट टाइमदेखि जाँदिनँ नि भनेको क्या। मैले अस्ति भिडियो अलिकति क्लिप हालेको थिएँ कि
केमा विशेष परेको तिमीहरूको?
आएको छ नि डेलीको डेली धरानबाट धाएर त्यहाँ बस्नु अरे। अब उनीहरूलाई गएर सघाउनु पर्ने, अब आफन्त भन्ने बित्तिकै त्यही त हो नि। अब डेलीको डेली जानु अरे, हामी यहाँ बस्नेको चाहिँ काम हुँदैन क्या हो।
अनि त
त्यही भएर अस्ति मैले त अनि रिस उठेर हल्का मुख मुख पनि लागेको क्या अस्ति भएर।
बोजू स्याहार बोजू,
जिन्दगीमा कहिले मुख नलाग्ने म त हुँदैछ।
बोजू स्याहार अरे नातिनीले।
हो ल ल ल आइपुगेछ, राम्रो भयो।
अनि के लगाएको क्या हाम्रो मम्मीले चाहिँ यस्तो लु
पोहोर परारको लगाएको नयाँ राखेको राखेको त ट्याप्प छोटो पो भएछ।
उहिले उल्टा होला तपाईँले होइन?
पोहोर पर पहिला सालमा काठमाडौँबाट तिनीहरू ल्याइदियो, अनि
त्यो सुरुवाल चाहिँ भएन है बुढी मान्छेलाई।
सुरुवाल त यसमा त
त्यहाँबाट अर्को पनि ल्यायो। होइन, सुरुवाल अनुसार ऊ कुर्ता चाहिँ टाइट छोटो भयो।
दिदी हेरेको हेरेको भयो।
टाइट छोटो भएछ नि।
मलाई छोटो चाहिँ मन पर्दैन, फेरि कसलाई दिनु त? नयाँ कट्याएर राखेको झुन्ड्याएर दराजमा राखेको राखेको।
यसो यसो उयो सुरुवाल चाहिँ अर्को खालको लगाउनु। आमामा बिच खुट्टाभरि लाउनु भएको रहेछ साउजू। हेर बोजूको।
सुरुवाल भएन, सुरुवाल भएन मम्मी।
केही ल्याउनु पर्दैन के
कसैले लु मम्मी, लु नानी राखियो। अनि कुरा केमा रिसाएको रहेछ भने हस्पिटलमा आएको रहेछ, त्यो बेलामा पनि फोन गरेको थियो। त्यो बेलामा म काठमाडौँमा थिएँ।
ए
मैले धरानमा आफन्त भनेको पर्दाखेरि चाहिँ छैन, यस्तो दसैँको बेलामा मात्रै आउनेलाई त उयो के टिका लगाइदिनु अरे क्या।
मलाई खालि त्यसो भनिबस्छ भने झगडा हुन्छ र म सुनाउँदिनँ कि यस्तो सानो सानो कुरा।
अनि त्यसो भन्यो कि अन्त झनक्कै चित्त दुख्यो। अनि मम्मी त्यस्तो कुरा हो भने त दाइ, मेरो मम्मीको आँखाको सर्जरी गर्दाखेरि को थियो त?
रुयो ऊ,
कोही पनि थिएन नि त। म एक्लैले कस्तो गरेर मैले मम्मीको सर्जरी गरिरहेको छु, मैले आफन्त
आफूले लगेको होइन?
रुयो पनि।
खोजेँ खोजिनँ नि त भनेर भनिदिएको कुरा।
उनीहरूले हेरेको छैन, मलाई गरेन।
त्यसरी अहिलेसम्म
खै म त
बरु पैसा माग्न आयो, म बिराम भएर बसिरहेको थिएँ।
हेरेको पनि छैन, किन तिनीहरू ठुलो कुरा गर्नु क्या। म अब त नेक्स्ट टाइमदेखि त जाँदै जाँदिनँ।
पैसा माग्न आएको भने होइन, मलाई कस्तो दुःख लाग्छ भने नि, उपु यहाँ सुन, त्यो भने आफ्नो चेलीहरू हो नि त है, चेलीहरूलाई त सम्हालेर
तपाईँलाई के को दुःख? म अस्ति यत्रो गएर रोएर आएको। हाम्रोलाई मात्रै हो क्या डिसरेस्पेक्ट
मान्छेले
म त कति दुःख।
गर्ने।
केही भने
हाम्रो कान्छी बाबु होइन, नानीहरू भान्जीहरू मसिनो छ, के होला कसो होला सोध्दैन।
मम्मी हुन्जेल चाहिँ जम्ला भनेर गएको हो नि त। दसैँको बेलामा बुवा कहिले रुवाएन त।
कस्तो भनेर सम्झिँदैन कि भनौँ भने रिसाइहाल्छ।
कोक खाने अझै?
अनि चुको लाग्छु क्या
हालिदेऊ कोक खाने नानी।
नखाने भयो, मन पराउँछ नि।
म, सानैपट्टि लाग्छु, चुको लाग्छु।
अब बोजूहरू यत्रो भइसक्यो, बुढी भइसक्यो बोजूहरू।
उनीहरूको पनि छ भनेर अब बुढी हुँदै बुढा हुँदै गयो कि उनीहरू पनि हाँहा हुँदैछ।
मुमाले अब हामीले टिकी लगाइदिने ल दुई हात आशीर्वाद।
आज त हामी पनि लगाउने लास्ट डे हो।
जमरा त
चिताको ओरेको पुगोस्, राम्रो आयु लामो होस्, गरी
धेरै पैसा कमाउनु।
हस् हस् भन।
खाएको राम्रो, धेरै सम्पत्तिवाला हुनु। अब ज्वाइँ पनि जागिरी नै हो। यता मलाई हेर्ने ल, माथि हेर्नु ल।
उता हेर्न मुमालाई हेर।
म हेर्न गएको थिएँ कि सानो।
हस् मुमा भन।
खाम के भयो?
अब काम छैन, हिजो सबै सकियो।
पैसा के के दिनु धेरै धेरै। आमा कत्रो कत्रो पैसा दिएको यसो नगर्नु न।
ल ल, राम्रो भाग्यमानी
चुपा लाग्ने
तेरिका लु फुपू।
हुनु,
लु नातिनीलाई
आमामा हेर कत्रो पैसा दिएको हेर
भाग्यमानी हुनु।
के को कत्रो
दिदी नानी हो तिमीहरू यसो।
आजै हो लास्ट खाना।
आजै हो लास्ट।
लु हाम्रो नानीलाई नातिनीलाई ल ल यहाँ सिउरिदेऊ
हस् भन।
ल अब हाम्रो पालो।
चिम्टी त।
हाम्रो कान्छी त ठुलो मात्रै मन पराउँछ।
धेरै लाउने अनि सबै
ए त्यो पनि पो ठुलो दिनुपर्ने मैले, म कहाँ जाउँ त?
ठुलो यही दिनु न यो त 10 रुपियाँ।
साले
पर्दैन त्यो पैसा तँलाई आँखा लाउँछिस्? उयो पैसा पो अरे हौ, यो सजाउनुको लागि टक्क राखेको पैसा त
मम्मी
राखेका उसले त
मम्मीलाई पो माग्दो रहेछ हौ।
यो दुई यो यति टिका यसको निधारमा सबै हालिदिने, यसले धेरै बनाएको जानी जानी।
आएर आमामामा टुपी बाँधेर त दामी देखिरहेको छ त।
कस्तो राम्रो छ।
लु मम्मी तपाईँ यता यता कन्टिन्यू मम्मी।
हो नानीको कस्तो मजाले देख। अब अन्तिम किनभने यो त दुर्गालाई पर्खेर राखेको, हिजो त एउटा पोको पारेर
कस्तो मिठो दही र चामलको छ र मिठो स्मेल आउँछ है।
हेर्नु यसको टुप्पी
लु मम्मीले त आफै टिका लगाउनु होला हौ।
भयो बुबुलु भयो।
अँ लु साह्रो अति भयो, जमाना सबै टिपेर ढुटो बनाइसक्यो।
यति हुन्छ है साली।
जान्छ धेरै लगाइदिनु
नछिट्नु, फोहोर हुन्छ।
लु राखी लाउनु पनि मन गर्ने, फोहोर
पर हुन्छ अरे, बढाउनु गाह्रो पर्छ।
धेरै लगाइदिने मम्मी, यसलाई आधी लगाइदिनु, आधी हो क्या।
पनि लाग्ने, रहर गर्नेलाई पो लगाइदिनु पर्छ त।
अनि टिका
हो र? ए तिमीहरूको टिचर नि यहीँ
यस्तो
ऊ सिकाएको हेर्नु न दिदी।
छ
टिका जहिले यस्तो हुन्छ यसको।
हो र? तिमीहरूको म्याम यहीँ छ हो? उहाँ स्कुलमा पनि सिकाउँछस् कि क्या?
लु भयो मम्मी।
हुँदैछ एकछिन पक
कति थोरै हो अनि यसलाई त बिचको भाग त हराएन।
नजिस्किन, छ्या किन नचल।
ओइ बाङ्गो छ त नि।
मम्मीले त बाङ्गो बाङ्गो टिका लगाइदिँदैछ क्या। छिटो न
यो कान्छीको कुरा नसुन न हौ।
हिजोको अहिलेसम्म छोडेको छैन जस्तो।
कसलाई छोडोस् कि नछोडोस् नि
बल्ल ठिक भयो, फेरि हातले लग्नु भयो।
भयो भयो
कान्छीको धेरै लाग्ने
मलाई त धेरै
लगाइदिनु लगाइदिनु
हेरे
होइन, निधारभन्दा ठुलो चाहिँ होइन नि फेरि।
मम्मी। लु छिटो दिदीलाई भोक लागिसक्यो होला, खानेकुरा गर्नुपर्ने छ।
सिनिक्क यस्तो गर,
यो त चिटिङ भइहाल्यो नि।
छिटिङ भइहाल्यो त।
चिटिङ होइन,
आया घोचो यसले
नक्कल चाहिँ नपार है, लाई पनि माग्ने नक्कल पनि पार्ने।
यत्रो टाँस्नु भयो कि क्या हो।
पछि तेरो बुढाको घरमा गएर नक्कल पार, तँलाई कुर्तै नचल हो।
आयो
यहाँ हामीसँग नक्कल पार्ने नचल, हामीसँग नक्कल पार्ने नचल।
ला ला पक म भ्लगमा हालिदिन्छु,
यसलाई
हालिदिन्छु पक्का।
तँलाई लाज हुन्छ, हामीलाई हुँदैन होइन र?
अब यसले त मम्मीलाई जहिले यसरी चलाएको चला गर्छ।
खालि मलाई चलाएको चलाएकै, ए दिदी आइज न, मलाई चलाइबस्छ।
पक्का हालिदिन्छु, तेरो साथीहरूले हेरोस् न त कतिको उटपट्याङ छ भनेर।
तेरो साथीले हेर्दा तँलाई नै लाज हुन्छ, हामीलाई त हुँदैन।
कत्रो टाइदिनु भएको हौ फेरि।
अनि मन पर्छ एकछिन
भयो निधारको गोबरको थाप्रा।
गोबरको थाप्रो जस्तो देखेर
होइन, पिटेर मार्छु यसलाई आज म।
ल भयो,
हेर्नु नि
एकछिन यहाँ मिलेको छैन, कस्तो केटी रहेछ
हे प्रभु, भयो मम्मी भयो।
खै, मिलाएर अलिक धेर धेर लगाइदिनु अरे नि,
दिदी भाँडा मस्कायो भने माछाको माछाको टिका लगाएछ भने लाग्यो यसलाई।
सब काम भयो क्लियर फेरि फुपू त ढिलो कि कस्तो दामी लगाइदिएको हेर त।
ल ल ल क्लियर क्लियर क्लियर
अझै यता यता लगाइदिनु
भयो। नाइ नाइ
धेरै लगाइदिनु भन्दै थिएँ।
आज एउटा टिकटक बनाइहाल्छु।
के गरेको त्यस्तो
लु लु लु
रुयो तले गरेर यहाँनिर लगाइदिएर रुयो।
टिकटक भिडियो बनाइदिएको त रुएर ढुटो
या या ल ल के हुँदैन।
नानीलाई त्यसो गर्ने हो, राम्रो बनाइदिन्छु ल म।
लु लु राम्रो, लु मुमालाई राम्रो, लु लु भयो भयो
लडेर दिदीलाई पो लगाइदिउँ ल, हेर
लु भयो। टिकटक बनाएको आमामामा बिसायो,
है सानो
हेर ऊ
नातिनी त बिसायो।
ठुलीलाई लगाइदिनु।
हुन्छ
हुन्छ
लु भाग्यमानी हुनु, ज्ञानी हुनु,
ल हस्।
चिताको पुगोस्, राम्रो होस्।
चिताको अरेको आँटेको कुरा सबै पुरा होस् मेरो बहिनीको, देश विदेश जानु, आमालाई यति धेरै माया गरेर अझै धेरै माया गर्नु, चिताको कुराहरू हरेक कुराहरू पुरा होस्।
खै जाम्ला भनेको रोकेको। हस् दिदी, तपाईँको आशीर्वाद लागोस्।
ल ल मेरो कान्छी बहिनीलाई लु चिताको ओरो पुगोस्, राम्रोसँग पढ्नु है, ज्ञानी भएर त्यहाँ फेरि दायाँ बायाँ होइन नि,
हुन्छ हुन्छ।
त्यहाँ जोइ खोजेर जाने होइन त।
ठुलो जाने होइन, अब धेरै पढेर विदेश जाने, पैसा
तपाईँलाई अहिले म ल्याइदिन्छु।
यिनीहरूलाई जमरा त मैले हो दिदीले लगाइदिन्छु।
कमाउने, आशीर्वाद थप थप ला सीताकोहरू सबै पुगोस्।
हुन्छ
ल ल नि तर्सेको
सरी सरी हौ, सरी सरी हौ, सरी सरी, मागेको छु म त।
लु आहा आज बहिनी झपक्क लगाइदिउँ यहाँ कामी। ल ल ल यहाँ दिदीलाई लगाइदिनु,
ए बोक्नु हर्यौ, बोक्नु
बुनु
ल यहाँ दिदीहरूलाई लगाइदिनु।
हर्यौ यहाँ।
आहा
लु दिदी मेरो पनि यता यता
जमरा त राम्रा
मेरो बहिनीहरूलाई लु यो यसपालि दसैँ मान्नु पाएँ, हामी त पोहोर त दसैँ मानिएन।
यतापट्टि। ल आ कहाँ खुट्टा ढोक्छ?
ले खुट्टामा ढोक्छु ए बहिनीहरूको ढोक्छ नि,
ढोक्दैन होइन र?
ढोक्छ।
किन ढोक्नु?
ए हो, ए भयो त्यहाँ त्यहाँ दिदी लौ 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 दिदी मलाई खाँदैन।
ल ल ल ए ले यसले रेडी गरिसक्यो।
अब यसले खुट्टा कति चाँडो निकालेको, लम्बु न लम्बु छ।
भाग्यमानी हुनु ल ल ल
ल दिदी ल अब जाउँ अब, धन्यवाद तपाईँलाई।
धन्यवाद।
बहिनीहरू खुट्टा ढोक्नु त पर्छ।
मेरो दक्षिणा हेरेको यस्तो।
मम्मीले पनि जसले पनि ढोक्नुपर्छ।
लु यो राख, राख्दी राख्दा।
र अब खानेकुरातिर जाउँ है। अब हामी कराउँदैछौँ, कराउँदैछ।
कराउँदैछ हामीहरूलाई हामीलाई।
आज पाहुनाको लागि मैले बनाउँदैछु खडेन चाउचाउ। म चाहिँ यसरी बनाउँछु क्या। हाम्रो खाजा यता मेरो ससेस पाक्दैछ, यो पाकिसक्यो भन्दा हुन्छ। कति तातो झट्ट। दुर्गा दिदी ल आउनु। हामी चाहिँ अब उनीहरू चाहिँ सुतिरहेछ, सुत्योस् अब उनीहरू। ल
आमामामा,
लौ सक्यो।
यो मम्मी र यता त्यो दिदीलाई त ल्याउनु त।
कस्तो दामी दामी बनाएको,
यो एयर फ्राईमा बनाएकै, मैले तेलमा नबनाएकै दिदी।
कस्तो राम्रो।
बाई नातिनी, अब एकैचोटि तिहारपछि भेटौँ ल।